के तपाईले प्रयोग गरिरहेको सनक्रिमबाट तपाई सन्तुष्ट हुनुहुन्छ? प्रस्तुत छ एडभान्स फर्मुलाबाट बनेको वाटर रेजिस्टेन्स चिपचिपाहट रहित Asta Berry UV Guard sun protection cream, जसले तपाईको त्वचालाई घामबाट सुरक्षित राख्छ र त्वचालाई मुलायम बनाउनका साथै पानी र पसिनाको चिपचिपाहटलाई पनि टाढा राख्छ। Asta Berry UV Guard sun protection cream, मैले पाएँ सोचेको सबै।
छोराहरू छन् हजुर, त्यो दुईटा छोरा र मेरा छोरा गरेर चारवटा छोरा एउटै प्लेनमा लोड गरेर ल्याएको।
वाउ।
कुरो बुझिबक्स्यो?
हो।
चारवटा एउटै एउटाको इन्टरभ्यू छरेको थियो, त्यसलाई पनि सँगै आइज भनेर चाहिँ अनि मैले कराएर चारवटा ल्याइदिएको हुँ, उद्धार गरेको हुँ। यहाँ आएपछि श्रीलङ्कनसित स्वाट्ट गई
कति कति बस्यो तपाईँसँग?
पछि त 10-12 वर्षपछि
लामो समय भयो त नि।
यहाँ आई। अब यहाँ 6-7 वर्ष 3 वर्ष झन् त्यो 10-12 वर्ष बसी त्यहाँबाट चाहिँ उसको नेचर चाहिँ जस्तो पहिलाको त्यस्तै ऊ भइहाल्यो कि ऊ त भइहाल्यो। त्यसपछि यो श्रीलङ्कनसित गई, श्रीलङ्कनसित गएपछि अनि उसको नाउँमा भएको मेरो 17 कट्ठा जग्गा चितवनको 17 कट्ठा, कट्ठा त हजुर थाहा छ नि हजुरलाई
कता छ अहिले? त्यो टेक्सासतिरै हो? अँ, थाहा छ मलाई, थाहा छ, किन थाहा नै?
हो, 17 कट्ठा जग्गा त्यसकै उसमा ह्याङ्गिङ भएर बसेको छ। अब ऊ पहिला गएपछि अर्को चाहिँ बिहा गरेपछि त्यो दुइटै प्रमाण मैले लगेर पेस गरिदिएको छु। त्यो भयो भने अंश नलागेको जग्गा अथवा ऊ पहिलो गएमा स्वतः चाहिँ हकवालाको हुन्छ भनेर लेखाएको छ। अब त्यो चाहिँ मैले जे होस् जित्छु होला
अँ, भने तपाईँको पैतृक सम्पत्ति कि पछि कमाएको?
17 कट्ठा चाहिँ। होइन, मैले यहाँ आएर कमाएको क्या त्यो बेलामा।
ए ओके, हजुर।
अब त्यो बेलामा मैले भरतपुर पनि मेरो चाहिँ आँखा हस्पिटल पछाडि ठुलो घर थियो, त्यो पनि बेच्न पर्यो। त्यो बेलामा 10-12 लाखमा त धेरै आउँथ्यो कि ठुलो ठुल्ठुला घर आउँथ्यो।
अँ, त्यही हो त, हो त।
मैले दुई तले घर बेचेको थियो भरतपुरमा। त्यस्तै मेरो पैतृक सम्पत्ति त अन्तै छ, उता तल त्यही चितवनको शिवघाट भन्ने ठाउँमा छ, हजुरलाई थाहा छ शिवघाट होइन?
थाहा छ मलाई।
हो, त्यहाँ छ, 4-5 कट्ठाको छ।
अब
अनि त्यसपछि यता पनि 17 कट्ठा छ हजुर है।
तपाईँको चाहिँ के अहिले त्यो रेणु भनेको टेक्सासतिर चाहिँ कता कता छ अहिले?
टेक्सासमा छ, यहीँ श्रीलङ्कन, यहीँ ग्रान्ड पेरी भन्ने ठाउँमा छ हजुर।
ए, अहिले पनि कुराकानी हुन्छ तपाईँको? हुँदैन।
हुँदैन हुँदैन, अब हाम्रो कल्चरमा हजुर त्यो त म त्यस्तो खरो मान्छे कि अब त्यो यसैलाई मात्रै मैले चाहिँ उ गरेको, यो शारदालाई त्यो छोरीको नाताले नबिग्रियोस्, त्यो छोरी त बच्चा हो, देउता हो भनेर मैले चाहिँ उ गरिदिएको हो त्यसलाई क्या। त्यो छोरी साह्रै राम्री मजाकी छ, आफ्नो छोरी नभएको त्यही हो नाताले मैले चाहिँ त्यसलाई चाहिँ केही होस्, त्यो छोरीको राहत होस् भनेर मैले हेरिदिएको हुँ त्यो बेलामा। अब चाहिँ छैन फेरि, अब चाहिँ छैन फेरि, के चाहिँ छैन भन्नु मतलब छोरीको कुरो होइन, ऊ आमा चाहिँ केही हुँदैन, केही त्यो अब हात मर्या सरह हो
अब त छोरा अब त्यो पहिलाको श्रीमतीसँग चाहिँ तपाईँको छोराहरूसँग, आफ्नो छोराहरूसँग त कुराकानी हुन्छ तपाईँको?
होइन। मेरो छोरो एउटा युएस आर्मीको मेजर छ हजुर, अहिले जर्मनीमा छ है।
ए हजुर।
युएस आर्मीको जर्मनी, उसका अन्डरमा 50-60 जना कुहिरे नचाउँछ उसले, ऊ पढे लेखेको। अर्को सेफ छ उसमा मिसिगनमा होटलको ठुलो छ सेफ, होटलमा जेठो चाहिँ सेफ, अनि अर्को कान्छो चाहिँ शिशिर अधिकारी हो, नेपालको राष्ट्रिय खेलाडी हो फुटबलको फेरि
अँ, ए, कुराकानी भइरहन्छ अहिलेसम्म?
हजुर।
छोराहरूसँग कुराकानी हुन्छ?
कुराकानी हुन्छ यहाँ। अस्ति एक रात त राति 1-2 घन्टा त सुतिएन, झगडा गरेर कान्छोसित, उहाँ जर्मनीवालासित।
अँ
अनि यहाँ भाइरल भयो, के हो ड्याडी यहाँ हो भनेर, ओहो यहाँ त राति त चौपट भयो, 2 घन्टा त सुत्दै सुतिनँ, उसित झगडै भयो है।
अँ
अनि यो के भएको, यो के भएको अथवा तिमीलाई थाहा छैन, केही भयो होइन, म यो समस्या मैले आफूले समस्या समाधान गर्छु, तँलाई केही मतलब छैन भन्ने कि।
अँ। अब
अनि त्यो भएपछि भएको छ। अब यो उनीहरूसित हुन्छ कुराकानी यताउता हुन्छ। अब उनीहरू आफ्नो ठाउँमा नर्थ क्यारोलाइनामा उसको नि घर छ हजुर। हजुर कहाँ बसिन्छ?
मबाट 3 घन्टा पर हो।
नर्थ क्यारोलाइनामा उसका घर छन् त्यो मेरो कान्छोको चाहिँ।
मैले सुनेअनुसार चाहिँ उनको आमाले कुरो गर्दा चाहिँ 3 घन्टा पर परि फेटभिल भन्ने ठाउँमा चाहिँ बसेका रहेछन् म जस्तो लाग्यो मलाई।
त्यसको आमा चाहिँ त्यो जेठो छोरोले चाहिँ म त्यसलाई भेट्न जाने भनेको, त्यो जेठो छोरोले ल्याएर कता राखेको छ अरे भनेर चाहिँ, अनि त्यो मसित उसित सम्पर्क मेरो चाहिँ त्यही भएर जेठो छोरासित सम्पर्क छैन अहिले।
ए, अनि
त्यो आमालाई ल्याएर राखेको छ भनेर। अब त्यो आमा पनि, त्यो आमा चाहिँ हजुरसित कुरा गरेकी थिए।
कुरो भयो हिजो।
ए त्यही त मैले चाहिँ त्यसको आमा छ भनेपछि मैले देख्नै नसक्ने, अब हुनै नहुने। अब त्यसपछि त उही पहिलो बोहनी उही नेपालमा चाहिँ पसलमा जाँदाखेरि बिहानै गयो भने उधारो दिँदैन नि हजुर। उधारो दियो भने त बोहनी बिग्रिन्छ भने जस्तो पहिल्यै बिग्रिएको बिग्रिए भयो हजुर।
अब कतिवटा श्रीमती, चारवटा श्रीमती बिहा गर्नुभयो, चारवटै तपाईँको चाहिँ नि उनीहरू
चारवटा भन्नाले चाहिँ त्यो भयो एउटै दुईटी चारवटा तिनटी भयो। अब त्यो अहिले सिन्दुर हालेको त के सहने भन्ने खै बसेको पनि छैन, केही पनि छैन हजुर। अब त्यो पनि मुखाले त्यसले पनि गरेर खान्न यहाँ 8 कक्षा पढाइरहेछ, कामै नलाग्ने। अब कुरो सहनशील भएर बसेर मसित कुरा गरे भए पो अहिलेसम्म आइसक्थ्यो हजुर।
उसैले गल्ती गर्यो जस्तो अब
उसले होइन, उसलाई त म जानेछु हजुर। हजुरले के हुन्छ उसलाई, उसले मेरो वकिलहरूले भनेका उसलाई ठुलो कानुन लाग्छ, किनभने सम्मानित अदालतको उसले मानहानि गरी आएर चाहिँ मिडियामा आएर त्यो गर्न पाइँदैन अरे नि त। अदालतले गरेको निर्णयलाई त उसले अदालतले त गरिदिइसक्यो त। मेरो त बाबुराम होइन, म पनि लिन पाइँदैन।
अब कति वर्ष हुनुभयो अहिले दाइ?
म भएँ नि त 52-53 वर्ष
53 भयो। अब के गर्ने, फेरि बिहा गर्ने हो अब?
होइन। अब सोध्दैछु हजुर, अब हात हालिन्छ, अब त्यो खतरा त्यस्ता तालले अब गर्दिनँ। मेरा इष्टमित्रबाट चाहिँ अफर आएको छ, अरूले नि साथीभाइ चितवनमा सारा तैँले दुःख पाइस् त हचुवा ताला, अब अरू कुरो सुन्दैन, अब दुःख पाउँछ। त्यस कारण हामीले के खोजेको केटी बिहा गर्नुपर्छ भनेर चाहिँ गर्दैछन् है हजुर।
ए बिहा अब के, अब केही दिनमा गरौँ, केही महिनामा गरौँ हुन्छ।
होइन, अब थाहा छैन हजुर। अब सोध्न पर्यो, अब चितवन जान पर्यो, यो केटीलाई चाहिँ उ गर्न पर्यो। यो केटी भने यसरी चाहिँ अर्काको जतिखेर पनि मन लाग्यो भने एक वर्ष अगाडिको कुरो जतिखेर बेइज्जत गर्न त पाइएन। यो हेर्नु त के भन्नुहुन्छ हजुरले यसको बारेमा? हजुर ल सल्लाह दिउँ, अब के भन्ने त?
त्यो त कुरो अब पछि कुरो गरौँला। त्यसको बारेमा चाहिँ तपाईँलाई अब चाहिँ कुनै समस्या भयो भन्ने कुरा त सही एडभाइस त दिउँला नै, तर के भने अब तपाईँ आफ्नो समस्याहरू आफूले क्रिएट गरेका समस्याहरू चाहिँ आफै समाधान गर्दै जानुपर्छ।
हजुर
किनभने यो लाइफ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ आफैले म्यानेज गर्ने हेर्नुहोस् होइन।
हो हजुर हो
अब कहिलेकाहीँ इनोसेन्ट चाहिँ रङ पनि हुनसक्छ, अब गलत आफ्नोबाट गल्ती पनि हुनसक्छ। त्यसलाई अब सुधारेर लेसनको रूपमा लिएर चाहिँ सुधारेर जाने कुराहरू हो हेर्नुहोस् होइन।
हजुर। अनि एउटा उ गरिदिउँ न हजुर, यो भएको भनेर यो नयाँको बारेमा हजुरलाई पैसा अब चार्ज लाग्छ भने म गर्छु। त्यो एउटा सानो लेख लेखेर यो अन्य यो झुटो रहेछ, यस्तो यस्तो भएको रहेछ भनेर यो केटीसँग मैले लेखेर दिन्छु हजुरले।
अब मैले बरु दुःख पाएका भोइसलेस मान्छेहरूलाई बरु म पैसा दिएर उनको सेवा गर्छु, म पैसा लिन्न मैले। अब तपाईँहरू चाहिँ यो तपाईँको आवाजलाई तपाईँलाई मैले चाहिँ के भने यी सबै कुराहरू मिलाएर अब यी कुराहरू चाहिँ तपाईँसँग भएको कन्भर्सेसन चाहिँ कुराकानी मैले राखिदिउँ होइन।
हजुर होइन, यो भएको हो, यसैलाई हो होइन, मिलाएर फेरि भाइरल हुन्छ यहाँ हुन्छ भनेर अन्तैबाट अब बाबुराम अधिकारी भने ऊ भनेर कुरो के आउँछ भने हजुर म हजुरलाई सोधौँ, म त्यस्तो ऊ होइन, सबैलाई सेवा गर्ने मान्छे म पनि,
होइन। अब तपाईँ चाहिँ
अरूको दुःख नदेख्ने, आफैले चाहिँ गरिदिने सारा संसार। अब आफै एक्सिडेन्ट भइयो, अब के गर्नु?
अब के छ तपाईँको यो भएका कुराहरू, तपाईँसँग भएको कुराहरू हुन त अब मैले त केही कुरा सोधेको छु, तपाईँले आफ्नो अनेस्टली कुराहरू गर्नुभएको छ, आफ्नो कुराहरू होइन। यी कुराहरू तपाईँ सबै बाहिरको मास अथवा सबै आफन्तहरू सबै थाहा पाउने हिसाब किताबले मिलाएर राखिदिउँ त।
हजुर राखिदिउँ होइन। यो नयाँ सम्बन्धी चाहिँ अब शारदाको कुरो सम्बन्धी त्यसले चाहिँ अब हजुरले के भनेको सुन्नुहुन्छ, त्यसले पैसा चाहिँ खाएको होइन, कुरा चाहिँ उनीहरूकै माइतीले 70 लाख 80 लाख भनेका हुन्, त्यो कुरो सही हो। तर पैसा दिने दिने नभइकन त प्रुफ हुँदैन नि हजुर। त्यो जोगीसित गयो भनेर यो भयो भनेर त्यो मान्छे त्यसै चाहिँ जथाभावी चाहिँ बोलिदिनु भएन त्यसलाई पनि क्या। मैले भन्नु मायाले भने होइन,
अब तपाईँलाई चाहिँ
लिने दिने भयो भने त ठिकै थियो त, अब त्यो केही नै छैन
तपाईँले एउटा कुरो भनिदिनुहोस् न त, अब यो शारदासँग चाहिँ तपाईँको सम्बन्ध कसरी बिग्रियो चाहिँ होइन, यो चाहिँ अलि त भनिदिनुहोस् न त।
होइन। शारदासँग मेरो ऊ जब एक वर्षभित्रमा ऊ आई यहाँ,
हजुर हजुर हजुर
हेलो, एक वर्षभित्रमा ऊ आई, आउँदैखेरि ऊ आफैले बिगारी के झगडा गर्ने सारा गर्ने, उसले लेख्न पढ्न केही पनि जान्ने रहेछ हजुर।
हजुर
कुरो बुझ्नु बुझ्यो भने अनि लेख्न पढ्न यहाँ त्यहाँ केही पनि रहन्छ।
हजुर।
अब उसले अनि झगडा गर्ने, कहिले राम्रो हुने कहिले नराम्रो हुने। अब मैले चाहिँ यो मान्छेले गर्न, यसले मान्छेले अब आफूलाई त थाहा छैन हजुर, 3 हप्तामा गएको, फेरि बिहा गरेर यहाँ आइयो, ऊ कस्तो मान्छे हुन्छ बानी बेहोरा केही पनि थाहा हुँदैन।
देख्दाखेरि बाहिरबाट सबै राम्रो छ, अब ठुलै खाना उसको चाहिँ छोरी खानदानीको भनेर त फसियो के। अब समुद्रमा हाम्फालिन्छ कति गइरहेछ भनेर डुबिन्छ मरिन्छ भन्ने त थाहा भएन नि त होइन, समुद्र त हो होइन। आएपछि उसित ऊ आफै कडा मान्छे, ऊ आफै खतरा चाहिँ अब त्यो भनिन साथ अब मनै परेन छोडिदिएँ। अब मैले बिग्रियो भन्नु मतलब बिग्रियो कुरो, अब उसले व्यवहार गरेर यता त्यता गरेर सबै खानालाई चाहिँ ऊ धेरै कमजोरी मान्छे के, मुख चाहिँ बढी के पनि मिल्ने होइन, तर उसको चाहिँ लेखापढीमा चाहिँ के पनि नभएर चाहिँ म आफै एभ्रिथिङ आफैले गर्नुपर्ने भएको हुनाले मेरो मनले पनि हरेस खाएको क्या हजुर।
भने
अनि उसले सतर्क गर्ने भनेपछि मैले
तपाईँले पिट्नु भएको, तपाईँले चाहिँ मुख छाड्नु भएको, उनलाई चाहिँ नि अब अपमान गरेको केही भएन।
होइन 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 हजुर, ए हजुर होइन, यहाँ मान्छे छ नि कसले सेवा गर्छ भने मेरो सम्बन्ध होइन क्या, मुख छाडेको पिटेको त उसले पहिलाले हजुरले कुरा नबुझे के, मलाई त उसले देउतै मानिन्छ, अहिले पनि सोधौँ उसलाई
होइन, यो जोगीले के भने भने उनी चाहिँ उनको पीडा दुखेर मलाई मेरो आँखाबाट आँसु झऱ्यो, उनलाई चाहिँ अमेरिकामा पिटियो, उनले त्यत्रो सम्पत्ति घर करोडौँ पर्ने घर लाखौँ लाख डलर चाहिँ छोडेर यो पीडा अपमान नसकेर उनी म कहाँ आइन् भनेर चाहिँ जो चाहिँ त्यो बाबा नाम गरेको अघोरीले चाहिँ नि व्यक्त गरेको छ।
होइन। ए त्यो अघोरी शैतानले कुरा नबुझेको, उसले के भनेछ भने पूर्व पतिबाट म 12 बजे राति निस्किएर गएको भने उसको दिदीहरूसित त मेरो कन्ट्याक्ट हुन्छ नि त, उसको दिदी उसका साथै दिदीहरू अरू त ठुल्ठुला उसका चाहिँ भिनाजुहरू त ठुल्ठुला गतिला मान्छे छन्, दाईहरू नि ठुल्ठुला छन् होइन, त्यो सबै हुन्छ नि। यो के भयो भनेर मैले तिमीहरूले किन कन्ट्रोल नगरिकन त्यस्तो मान्छेसित पठायो भनेको हामीलाई थाहा छैन बाबु, के गर्ने, मरेसी हामीसित मरी गई अब भन्छन् उनीहरू। तर मलाई भने होइन, त्यो जोगीले भनेको त मैले सुने छैन, तर उसले भन्दाखेरि राति 12 बजे पूर्व पतिले यस्तो भएर घर व्यवहारबाटै म हेल्थ भएर निस्किएको भनेको त्यो मुकुन्द बहादुर बस्नेतसित भएको हो क्या कुरो हजुर।
त्यो त पार्ट बेग्लै भयो, त्यो पार्ट बेग्लै कुरा, त्यो कुरो दोहोरिया छैन। कुरो किन भन्दाखेरि उनले म फेरि म तपाईँलाई
जोगीले चाहिँ त थाहा छैन, यहाँ चाहिँ अब करोडपति के पति भन्ने कुरो जोगीको कुरो मलाई थाहा भएन होइन,
अनि अब भनेपछि मैले यति मात्र भन्न खोजेको भने तपाईँ के भने यहाँ घर पनि थिएन, यहाँ करोडौँ लाखौँ डलर पनि खातामा थिएन, त्यो कुरो झुटो थियो, झुटो थियो होइन?
उसको त खातै छैन एक पैसाको नि, जम्मै पैसा ल्याउने उता नेपाल पठाइदिने ऊ गर्ने जम्मै कारोबार मैले गरिदिएको हो क्या उसको। अब पढाइलेखेको केही पनि छैन, चेक काट्ने उसले जान्दै नजान्ने चेक काट्न नि हजुर, कुरो बुझिबक्स्यो। अब त्यो त अहिले मैले हजुरलाई मात्रै भनेको कि चेक काट्ने उसले लेखापढी केही पनि नभए कहीँ लगेर चाहिँ जागिर खुवाउनु पऱ्यो भने म्यानेजरलाई यसले उसले इङ्ग्लिस जान्दिनँ, उसले लेख्न पर्दैन जान्दिनँ, यो नयाँ मान्छे हो यस्तो भनेपछि ओके ओके तैँले गरिदिए भनेर भन्थ्यो, अनि मैले गरिदिएर अनि जागिर खुवाउँथेँ, त्यो हो त्यो हजुर।
भनेपछि तपाईँसँग फेरि बिहा गरौँ भनेर तपाईँ अफर गर्दाखेरि तपाईँ नमानेपछि उनी युट्युब हेरेर
नमानेको म त गर्दै गर्दिनँ नि, म त कहाँ
युट्युब हेरेर अघोरी बाबासँग प्रेम जालमा परिन् उनी।
होइन युट्युब यहाँ हेर्थेँ मैले भने म सित हुँदाखेरि अब म यसैसित बिहा गर्छु भनेर हेरेको होइन, युट्युबमा त्यो बाबा देख्दाखेरि उसले चाहिँ सपोर्ट गरेर उतिर निकै प्रफुल्लित थिए, तर यसले बिहा गर्छ गर्दिनँ भन्ने कुरो त मलाई त थाहा भएन त पछि यहाँ त
कसरी यिनीहरूको सम्बन्ध कसरी बढ्यो भने तपाईँ कसरी तपाईँलाई आश्चर्य लाग्दैन अब चाहिँ नि?
होइन। सम्बन्ध त अब यसले युट्युब यहाँ हेरेँ कि प्रफुल्लित थिए केही थिएन, अब निकै अब मैले एयरपोर्टमा लगेर छोडिदिएको हुँ राम्रोसित लजाऊ भनेर। अब उहाँ गएर नेपालमा गएपछि अनि अब यसले चाहिँ यो कसरी सुन्दरी जल अनि त्यहाँदेखि एकैचोटि गई, अनि उसले हात हेराउन लाग्यो अरे, हात हेराउँदाखेरि पट्टापट भन्यो अरे मेरो विषयमा पनि उसको विषयमा पनि भने यस्तो छर्लङ्ग भन्यो अरे उसको मनमा लागेको कुरो है। अनि भयो, अनि त्यसबाट चाहिँ बाबासित चाहिँ अघोरीसित चाहिँ प्रभावित भएँ म, प्रभावित भएपछि उसको दिदीहरूले भने सबै है, प्रभावित भएपछि अनि उसले बिहा गरे अरे, उसको मनमा यस्तो यतिको मान्छे भनेर यहाँ चाहिँ ऊ गरेर यतिको मान्छेले गरी खान्छ भनेर चाहिँ ऊ भनेपछि अब मान्छे नि बाबा नि 58 वर्ष भएछ हजुर है। अब हुने के खाने के आफू सरको आफू 42-43 वर्षकी थिए, 42-43 वर्षकै मान्छे पाउँछ नि है। अब त्यो कसरी फसी कुन उसले टुनामुनाले हो कि के भएर मान्छे राम्री, अब त्यो हुँदाखेरि त त्यहाँ त हजुरको मिडिया त सबै जानी कसरी ल्यायो त्यस्तो मान्छेले भनेर यो चमत्कार भएपछि आखिरी त्यो क्लोज भएको च्याप्टर पनि उठ्यो र मलाई समातियो कि
के लाग्छ तपाईँलाई अब यिनीहरूको सम्बन्ध चल्छ रहिरहला यो यस्ता खालका मान्छेहरूको मिलनले?
होइन। मलाई त खै मलाई त गाह्रै लाग्छ हजुर। अब म त्यो विषयमा भन्न सक्दिनँ। अब भयो भने 1-2 वर्ष चल्ला, 2-4 वर्ष चल्ला। अब त्यो के हो, अब मान्छे लभ is blind के होइन हजुर, लभ is blind होइन। अब त्यस्तो मान्छेसित यत्रो उसमा चाहिँ उ गरेको मान्छे यस्तो मान्छेसित यहाँ सफा सुग्घर यस्तो अमेरिकाको ऊ भएर त्यो एउटा कुटीमा गएर त्यस्तो उसमा चाहिँ त्यस्तो लट्टा पालेको बाबासित कसरी बसी, अब त्यो भगवान् जानोस् हजुर, मलाई त केही थाहा छैन।
अब भनेपछि अन्तिममा तपाईँको चाहिँ अब बाँकी रहेको जीवन सम्हाल्नलाई चाहिँ अब अन्तिम पटक चाहिँ बिहा गर्नलाई राम्रो खोजेर छानेर चाहिँ बिहा गर्नलाई तपाईँ आफू चाहिँ लालायत हुनुहुन्छ अथवा इच्छुक हुनुहुन्छ होइन?
होइन, म त अब गर्न त पऱ्यो, मैले विचार गर्दैछु। अब यसरी म हुम्मिन्न है, जथाभावी अब म हुम्मिन्न। मैले धोका खाइसकेँ, मैले अरूको सेवा गर्दाखेरि म आफै बिग्रेँ।
अब तपाईँ जति जति पनि महिलाहरूले तपाईँलाई चाहिँ अमेरिका आएर ल्याउने बाटो आउने बाटो बनाएर तपाईँलाई मार्ग अब तपाईँलाई माध्यम बनाएर आए, तपाईँलाई चाहिँ तपाईँसँग अवसरले एडभान्टेजले तपाईँसँग त्यसरी गएर तपाईँ उनीहरूले आफ्नो बाटो लाग्यो भनेपछि अब तपाईँलाई के लाग्छ यो चाहिँ के भने पुरुषहरू चाहिँ अमेरिकामा भएका पुरुषहरू चाहिँ अब बिहा गर्ने भनेपछि अरू महिलाहरूले अथवा नेपालमा भएका बाहिर भएका महिलाहरूले चाहिँ यसै ब्लाइन्डली तपाईँ चाहिँ के भने सपोर्ट गर्ने अथवा मन पराएर चाहिँ के भने बिहा स्या गर्ने अनि अमेरिका आउने यो जस्तै यस्तो यस्तो प्रक्रिया यस्तो चाहिँ खालको चाहिँ व्यवहार यस्तो तौर तरिकालाई तपाईँलाई के भन्नुहुन्छ यो बारेमा?
होइन, अब कसैको निधारमा यो कसैको निधारमा लेखाएको छैन हजुर, विश्वास गर्न पर्यो। विश्वास गर्दाखेरि अब यहाँ आएपछि धोका दिन्छन् भने त अब के होइन, के गर्ने त, कुनै उपाय नै छैन हजुर। मैले त्यो भन्छु के कसैको निधारमा देखाएको छैन। अब भन्दाखेरि अब आफ्ना इष्टमित्र देव पितृबाट
तर तपाईँलाई चाहिँ तपाईँको जीवनमा चाहिँ ब्याड लक भयो होइन यो चाहिँ जुन
ब्याड लक नि, यहाँभन्दा ब्याड लक त हुँदै हुँदैन। म आफूलाई थाहा छ त्यो कुरो के भएको छ भन्ने कुरो। उसै भए मरिसक्यो त्यो मान्छे
सही कुरो हो, सही सही कुरो हो।
होइन हजुर, उसै भए जान्थ्यो, अब सिद्धिन्थ्यो मान्छे, ह्याङ्गिङ भएर ह्याङ उतै भएर मिल्थ्यो अथवा ऊ सुसाइड गरेर मर्थ्यो अथवा के भएर मर्थ्यो। अब त्यो त मलाई थाहा छ। अब म त जब्बर मान्छे एक्लै बस्छु, म के भएर बुढेसकालमा पेन्सन आइहाल्छ जब्बीलाई। नेपालमा अलिअलि सम्पत्ति छ 2-4 करोडको, बस्छु बरु कुटी बारेर भन्ने हिकमतले बसेको छु म त्यहाँ।
पिक्चर हेर्दा त तपाईँ त ह्यान्डसम पो हुनुहुन्छ त चाहिँ के भने एकदम करेज भएको चाहिँ के भने इन्सपायर्ड एक खालको चाहिँ कमिटेड मान्छे पो देखिनुहुन्छ त नि।
यहाँको चिकनले बिगारे बनाएको हजुर।
अब के लाग्यो तपाईँलाई अन्तिममा के लाग्छ, के भन्नुपर्ने केही छ मसँग?
होइन, केही छैन। तर मलाई दुःख लागेको कुरो के भन्दाखेरि सम्माननीय अदालतले त्यो केटीलाई होइन, केटीको विषयमा मेरो विषयमा निर्णय गरिसकेको कुरो यो फेरि नआओस् भनेर हजुरले लौ त म फेरि फोन गर्छु, हजुरको सेभ हुन्छ, बेला बेलामा हामी उ गरौँला।
हजुर ल हस् हस् ल ल ल कुराकानी भयो, फेरि अब चाहिँ अपडेट गरौँला।
अब हामी एकै ठाउँको मान्छे, अब छोटपत्र भएपछि यस्तो हुन्छ। मैले केही गरेको छैन, मैले त जो नारीलाई ल्याउँछु देवी यस्तो मान्दा मान्ने उनीहरू त मातेर हिँड्दा छन् होइन। अब त्यसमा केही भन्न सकिँदैन। तर हजुरले सुधार गरेर के भन्दाखेरि यो नयाँ केटीलाई चाहिँ यस्तो यस्तो भएको रहेछ भनेर गरिदिनु त हजुर, पैसा चार्ज लाग्छ भने म तिर्छु, केही फरक पर्दैन
होइन चार्ज केही पनि लाग्दैन तपाईँसँग, यो पैसा कुरै केही पनि नगर्नुहोस्। तपाईँको चाहिँ तपाईँ पीडित हो भन्ने लाग्दाखेरि र तपाईँलाई यो चाहिँ अफा र चाहिँ के भने गलत ढङ्गको चाहिँ एडभान्टेज चाहिँ लिन खोजिया हो भन्ने लाग्यो भने तपाईँको बारेमा तपाईँलाई जस्ता तस्तै फ्री अफ कस्टमा तपाईँलाई चाहिँ सबै कम्युनिटीलाई अथवा बाहिर मासलाई चाहिँ निःशुल्क अब लेख्ने उनीहरूलाई अवेर गर्ने कुरा, एक्नोलेज गर्ने कुराहरू गरौँला।
हजुर। हजुर हजुर,
अनि अब आजलाई यति नै है त।
होइन मैले त यहाँ लेख्दैछु हजुर, मैले लेख्ने एक दुई दिनमा चाहिँ चितवनमा पठाइदिएँ लेखेर, यो त अत्याचार भयो भनेर मेरा इष्टमित्र साथीभाइ देव मित्रले सबैले यहाँ अफर गरेका छन्, मैले त लेख्दैछु यसो गरेर। अनि त्यो लेख मेरोमा आएन हजुरले लेखेको
त्यो लेखेर कपी मलाई पठाइदिनुहोस्।
ए ल मिलाएर मलाई दुःख लाग्यो के भन्दाखेरि सबै गए ठिक छ, मलाई मतलब छैन। त्यो नयाँ केटीसित डिसिजन अदालत सम्माननीय अदालतले सम्मानित अदालतले गरिसकेको कुरोलाई फेरि मलाई बेकुफ त भएन, उसले गाली गलौज गरेको छ। म नेपाल जाँदैछु, नेपाल गएपछि मैले चाहिँ त्यो सम्मानित अदालतमा बुझाउँछु यो कारण के हो भनेर मैले चाहिँ न्याय माग्नु छ, होइन भने वर्षिनी त्यो आइमेले त मलाई त चोपट पारिदिने भन्छ।
होइन अब फेरि आएर चाहिँ मिलौँ भनेर आएर अब चाहिँ माया गर्छु भनेर आयो भने तपाईँ के अब सबै कुरो छोडेर अब उसलाई
म छैन छैन छैन, हुँदै हुँदैन। त्यो त्यस्तो त त्यो सबैभन्दा खतरा यो आइमेल आयो झन् पछिल्लो।
भनेपछि पहिलो श्रीमती रेणुका, अब यो शारदा सबैभन्दा खतरा यो यिनी रहेछन् होइन, नयाँ बिन्दु।
किन नहुने त? एक महिना नहुँदै चाहिँ लौनी स्वानीसित कुरा चल्दा चल्दै ड्याममा चाहिँ 8-10 पानालाई गाली गरेर गलौज गरेर कस्ता अपशब्द लेखेर अनि फेरि फोन ब्लक गरेर अनि अदालत जानुहुन्छ।
तपाईँलाई चोट पर्यो।
मलाई पो भनेर राम्रो के छ कसो छ यता उता अरूको कुरा नसुनिकन त्यतिखेर सिन्दुर हालेको स्वानी हो भने मेरो स्वानी हो नि त, लौनी स्वानी त भइयो सिद्धियो होइन। मसित पो ट्याकल गर्नुपर्छ, राम्रो व्यवहार गरेर राम्रो गरेर यो के हो यस्तो हो यस्तो हो भनेर।
तपाईँ सिन्दुर हाल्नुभयो अनि तपाईँ हिँड्नुभयो, तपाईँ हनीमुन मनाउने अथवा अब उनीहरूसँग बस्ने अनि केही कुरो भएन।
होइन, म त के को हिँड्नै नसकेको हजुर, सपोर्ट लगाए खुट्टो यत्रो भएको थियो हात्तीको तिग्रा जत्रो, कहीँ पनि जाने कुरो भएन। म 2 महिनापछि आउँछु अनि डोलमलाई भने हो
ए ल
होइन। अहिलेलाई यस्तै भयो, ल अनलक भयो, यो उसले दिएन यताउता भएन, म 2 महिनापछि आएर राम्रो बिदा लिएर आउँछु भनेर चाहिँ बिदा लिएर आउँछु 1 महिना जतिको, अनि त्यसपछि गरौँला, म आउँछु तिमीलाई अनि यहाँ बिहा दर्ता गर्ने, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ बिहा दर्ता गरेपछि अनि म कागजपत्र सबै लिएर जान्छु र फाइल गर्छु भनेर म आएको मान्छे
ठिक छ। ल अब दाइ आजलाई यति नै भयो, अनि कुनै दिन फेरि कुरो गरौँला अब शनिबार आइतबार।
अनि के गरिदिनु, मैले लेखेर पठाउनु त हजुर?
अब लेखेर मलाई एकपल्ट पठाइदिनुहोस्, अनि त्यसपछि गएर फेरि बिचमा अपडेट गरौँला दाइ, है त।
हजुर ल हजुर, एकदम चाहिँ होइन मिलाएर लेखिदिनु पर्छ।
ल thank हस् हस्।
त्यो पीडित म हो, हजुरलाई चाहिँ थाहा छ।
मैले
अब हामी चिनाजानी भयो, अति खुसी लाग्यो।
यो कुरो गरेको सबै कुरा मैले चाहिँ लेख्ने तपाईँ अनुमति दिनुहुन्छ होइन तपाईँ?
होइन, मैले चाहिँ अब धेरै भयो पहिलादेखिको त्यो स्वानी यतोडा उतोडा यहाँ गयो भनेर नलेखिने हजुर होइन। यो अन्तिम जुन चाहिँ छ नि, हेलो सर,
हजुर।
यो अन्तिम जुन चाहिँ छ नि यो कुरोलाई लेखिदिने हो। यो यतिवटा स्वानी भयो, 5वटा भयो, यहाँ हजुरले लेख्दाखेरि त्यो अन्तिममा गएर 5वटा स्वानी भनेर लेखिदियो त्यो राम्रो ऊ चाहिँ।
अब त होइन, मैले भने मैले के भने तपाईँसँग भएको यो कन्भर्सेसनको बारे कन्भर्सेसनलाई अब
अब मेरो चाहिँ उसमा त्यही भएर मैले हजुरलाई धेरै खोजेँ, यहाँ मान्छेहरूसित पनि सोध्दै हिँडेँ, साथीहरूलाई यो मान्छेलाई चिन्छ भनेर भने, तर हजुर भेट हुनुभयो, राम्रो भयो, खुसी लाग्यो, कुरा आफ्नो मनको कुरा पोख्न पाइयो होइन।
ल ल ल म यो कुरालाई म बाहिर ल्याइदिन्छु है त। हस्।
होइन भन्नु मतलब अनि त्यसले केही मलाई चाहिँ केही उ त हुन्छ अरू असर पर्छ उसमा कि मैले लेखेर पठाऊँ हजुर?
होइन अब ठिक छ, यसैलाई म गरेर अब गरिदिन्छु, असर केही पनि पर्दैन है त, है त।
अनि फेरि मेरो त्यहाँ उसमा त ऊ हुँदैन, त्यो मैले के भन्नु खोजेको थिएँ भने मेरो कोर्टमा उसमा केही असर त पर्दैन नि।
छैन छैन छैन।
ल पछिल्लो यही हो, पछिल्लो कुरो चाहिँ ती बिन्दु भन्ने न्यौपाने, बिन्दु न्यौपाने हो नाम, मिना होइन।
हस् हस्।
जो अन्तर्वार्ता दिएछन् उनले, त्यो अन्तर्वार्तामा मेरो नाम जोडिएको छ, त्यो जोडिनु भएन, किनभने सम्मानित अदालतले गरिदिइसक्यो निर्णय है हजुर।
हजुर
सम्मानित अदालतले निर्णय 1 वर्ष अगाडि गरेको, अब ती को गए के गए त्यो म भन्न चाहन्न। र उनले मलाई गाली गलौज गरेर पुरा गाली गलौज गरेर पठाइछन्, त्यो मसित छ प्रुफ होइन। अनि उनले आफैले ज्याममा लाएर चाहिँ फोन बन्द गरिन्, त्यो मसित छ, त्यो चितो उनका दूरसञ्चारमा थाहा भइहाल्छ होइन। र अदालतले गरेको निर्णयलाई चाहिँ मान्ने कि नमान्ने त हजुर?
मान्नु पऱ्यो नि सबैले।
हो, त्यो किन गाली गलौज गरियो? अब म जाँदैछु जान त गएर नि म पेस गर्छु अदालतमै।
कहिले जानुहुन्छ नेपाल? अब बिहा गर्ने हिसाब किताब जानुहुन्छ कि अब यो केटी खोज्न भन्न जानुहुन्छ त अब?
होइन होइन होइन, म मेरो आफ्नै केस छ के जग्गा जमिनको।
ए हजुर, ल ल त्यही गरौँ दाइ, चाहिँ यो आजलाई कुराकानी भयो, अब पछि कुरो गरौँला है त।
ल हजुर, ल ल मिलाएर अन्यथा यताउता नसोध्नु के अरे, अब म पनि खुसी भएँ।
हस् हस्, मैले यही कुरो हालिदिने म। हस् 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 हस्।
ल।